नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। ज्ञानकुञ्ज मार्फत तपाई परीक्षार्थी साथीहरूका लागि निकै उपयोगी भिडियो सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आजको भिडियो सामग्रीको रूपमा मैले नेपालकै प्रतिष्ठित साहित्यतर्फको पुरस्कार मदन पुरस्कारका बारेमा तपाईमाझ प्रस्तुत गर्दैछु। मदन पुरस्कारको स्थापनासँगै हालसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा र उक्त स्रष्टाका कृतिहरूको बारेमा तपाईलाई यहाँ म बताउँदैछु। त्योभन्दा पनि महत्त्वपूर्ण विगत 10 वर्ष यता मदन पुरस्कार प्राप्त गर्न सफल स्रष्टा र उक्त स्रष्टाका कृतिहरूलाई सम्झने सजिलो तरिकासहित आजको भिडियो सामग्रीमा उपस्थित भएको छु। तपाईका जानकारीका लागि 2013 सालदेखि हालसम्म मदन पुरस्कार प्राप्त गर्न सफल स्रष्टाहरू र स्रष्टाका कृतिहरूको बारेमा पनि तपाईलाई म भिडियोमा राखिदिनेछु। तर विशेष गरी आजको भिडियोमा रहेर परीक्षाको दृष्टिकोणबाट महत्त्वपूर्ण ठानेर सुरुका 5वटा स्रष्टाहरू अर्थात् सुरुका 5 वर्ष मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा र कृतिको नाम र अन्तिमको 10 वर्षमा मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा र कृतिलाई कसरी सम्झिने त्यसको सजिलो ट्रिकसहित आजको भिडियोमा उपस्थित भएको छु। त्यसैले भिडियोलाई आज पनि अन्तिमसम्म हेर्नुहुनेछ र यो सजिलो ट्रिक मार्फत तपाईले पनि 10 सेकेन्डमै यी सम्पूर्ण स्रष्टा र कृतिको नाम सजिलै सम्झन सक्नुहुनेछ। त्यसैले भिडियोलाई स्किप नगरी आज पनि अन्तिमसम्म हेर्नुहोला। के तपाई हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ? यदि पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, जसबाट हामीले राखेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईलाई प्राप्त हुनेछ र हाम्रो भिडियो सबैभन्दा पहिले तपाईले हेर्न सक्नुहुनेछ। र हामी तपाईहरूका लागि भने यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीका साथमा आउने गर्छौँ। यो जानकारीसँगै आउनुहोस् आजको भिडियो पनि सुरुवात गरौँ। साथीहरू, मैले सुरुवातमै भनिसकेको छु कि आजको भिडियोमा रहेर सुरुवातदेखि हालसम्म मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा र कृतिका बारेमा बताउनेछु। सुरुका 5 वर्षमा मदन पुरस्कार विजेता स्रष्टा र कृति र अन्तिमको 10 वर्षमा मदन पुरस्कार प्राप्त गर्न सफल स्रष्टा र कृतिलाई सम्झने सजिलो ट्रिकसहित आएको छु। तर तपाईका अध्ययनका लागि भने 2013 देखि हालसम्म मदन पुरस्कार पाउने सम्पूर्ण स्रष्टाहरूको नामावली र कृतिको नामावलीको विवरण म तपाईलाई भिडियोको अन्तिममा राखिदिनेछु। ल त अब भने सुरुवात गर्छु। आउनुहोस् सबैभन्दा सुरुमा हेरौँ। सबैभन्दा पहिले अर्थात् सुरुमा मदन पुरस्कार प्राप्त गर्न सफल स्रष्टा र कृतिको बारेमा जानकारी लियौँ। सबैभन्दा पहिले विक्रम सम्वत 2013 सालमा हाम्रो लोक संस्कृति नामक कृतिका लागि सत्य मोहन जोशीलाई मदन पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी 2013मै जनरल भीमसेन थापा र तत्कालीन नेपाल नामको कृतिका लागि चित्त रंजन नेपालीलाई मदन पुरस्कार प्रदान गरिएको थियो भने विक्रम सम्वत 2013 अधिक विभव स्थिर विद्युत उत्पादक कृतिका लागि बलराम जोशीलाई मदन पुरस्कार प्रदान गरिएको थियो। विक्रम सम्वत 2013 को पहिलो मदन पुरस्कार संयुक्त रूपमा 3 जना स्रष्टालाई प्रदान गरिएको थियो, जसमा हुनुहुन्थ्यो सत्य मोहन जोशी, चित्त रंजन नेपाली, बलराम जोशीलाई संयुक्त रूपमा प्रदान गरिएको थियो भने विक्रम सम्वत 2014 को कृति पनि दुईजनालाई संयुक्त रूपमा प्रदान गरिएको थियो, जसमा 14 को मदन पुरस्कार प्राप्त गर्न सफल कृति रहेको छ मन। मन नामक उपन्यास लीलाध्वज थापाले लेख्नुभएको मनलाई 14 को मदन पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै गरी 14कै मदन पुरस्कारबाट मित्रिका उद्योगका लागि करुणाकर वैद्य र मन उपन्यासका लागि लीलाध्वज थापालाई संयुक्त रूपमा प्रदान गरिएको थियो। यसरी सुरुवातमा मदन पुरस्कार प्राप्त गर्ने 5जना स्रष्टाहरूको बारेमा मैले यहाँ तपाईलाई उल्लेख गरेँ। तपाई अन्य स्रष्टाहरूको बारेमा पनि हेर्न सक्नुहुनेछ। अब यी 5वटा स्रष्टालाई सम्झने सजिलो तरिका म तपाईलाई प्रस्तुत गर्दैछु। अर्थात् सुरुवातमा मदन पुरस्कार प्राप्त गर्न सफल 5 स्रष्टाहरूको बारेमा कसरी सम्झने त? यो निकै सजिलो तरिका म तपाईलाई बताउँदैछु। यो सजिलो तरिका रहेको छ, तपाईले सचिव मम्मी भनेर सम्झिनुहोला। तपाईको मम्मी सचिव हुनुहुन्छ, सचिव मम्मी भनेर सम्झिनुभयो भने यी 5जना स्रष्टाको बारेमा तपाईले सजिलै थाहा पाउन सक्नुहुनेछ। जस्तो कि सबाट सत्य मोहन जोशी, चीबाट चित्त रंजन नेपाली र बबाट बलराम जोशी, अर्थात् सचिव भयो। त्यस्तै गरी मम्मीका लागि तपाईले कृति सम्झिनुहोला, मबाट मन र मीबाट मृत्तिका उद्योग भनेर सम्झिनुभयो भने यी 5वटा सुरुवातमा मदन पुरस्कार प्राप्त गर्न सफल 5 स्रष्टाको बारेमा 5 सेकेन्ड पनि तपाईलाई लाग्ने छैन सम्झनाका लागि। यो सजिलो ट्रिक तपाईमाझ मैले प्रस्तुत गरेँ। अब भने पछिल्लो 10 वर्ष यता मदन पुरस्कार प्राप्त गर्न सफल स्रष्टाहरूको बारेमा पहिले तपाईलाई जानकारी गराउँछु। त्यसपछि ती 10 स्रष्टालाई सम्झने सजिलो ट्रिक पनि म तपाईलाई बताउनेछु। आउनुहोस् पहिला हेरौँ सरस्वती विक्रम सम्वत 2070 सालदेखि 2079 सालसम्म मदन पुरस्कार प्राप्त गर्न सफल स्रष्टा र कृतिका बारेमा जानकारी लिउँ। तपाई यो तालिका हेर्न सक्नुहुनेछ, जसमा 2070 सालमा मदन पुरस्कार प्राप्त गर्न सफल स्रष्टा हुनुहुन्थ्यो राधा पौडेल। राधा पौडेलद्वारा लिखित खलङ्गामा हमला नामक कृतिले 2070 सालको मदन पुरस्कार प्राप्त गरेको थियो। त्यस्तै गरी 71मा मदन पुरस्कार जित्न सफल विजय कुमार पाण्डेको खुसी नामक कृति रहेको थियो। विजय कुमार पाण्डेद्वारा लिखित खुसीले 2071 सालको मदन पुरस्कार प्राप्त गर्न सफल भएको थियो। त्यस्तै गरी 72 सालमा ऐना नामक कृति, जो रामलाल जोशीद्वारा लिखित कथा सङ्ग्रह ऐनाले 2072 को मदन पुरस्कार जितेको थियो। त्यस्तै गरी 2073मा यो पुरस्कार धृतराष्ट्र नामक कृतिका लागि घनश्याम कणेललाई प्रदान गरिएको थियो। त्यस्तै गरी 74मा नीलम कार्की निहारिकालाई योगमाया कृतिका लागि 2074 को मदन पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै गरी 75मा मदन पुरस्कार योगेश राजलाई रणहार नामक कृतिका लागि प्रदान गरिएको थियो। त्यस्तै गरी यो पुरस्कार 76मा भने महारानी कृतिका लागि चन्द्रप्रकाश बानियालाई प्रदान गरिएको थियो। त्यस्तै गरी 77 सालमा मदन पुरस्कारबाट भगिराज इङनामलाई सम्मानित गरिएको थियो। भगिराज इङनामद्वारा लिखित लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्वत 1719देखि 2020 सम्म नामक कृतिका लागि 2077 को मदन पुरस्कार प्रदान गरिएको थियो। भने 78 सालमा नवराज लम्साललाई महाकाव्य अग्निका लागि 2078 को मदन पुरस्कार प्रदान गरिएको थियो। भने 2079मा मदन पुरस्कार प्राप्त गर्न सफल स्रष्टा थिए विवेक ओझा। विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनलाई 2079 को मदन पुरस्कारबाट सम्मानित गरिएको थियो। यी थिए 2070 सालदेखि 2079 सालसम्म मदन पुरस्कार प्राप्त गर्न सफल स्रष्टा र कृतिका बारेमा तपाईलाई जानकारी गराएँ। अब यिनलाई सम्झने म सजिलो ट्रिक, यी 10वटा स्रष्टालाई सम्झिन तपाईलाई 10 सेकेन्ड पनि लाग्ने छैन। त्यो ट्रिक के हो त त्यसको बारेमा तपाईलाई बताउँदैछु। त्योभन्दा पहिले 2080 को मदन पुरस्कारका लागि छनौट भएका कृतिहरू र स्रष्टाहरूको बारेमा थोरै जानकारी गराउँछु। त्यसपछि तपाईलाई म यो सम्झने सजिलो ट्रिक बताउनेछु। आउनुहोस् पहिला हेरौँ 2080 का लागि छनौटमा परेका कृति र कृतिका स्रष्टाहरूको बारेमा जानौँ। मदन पुरस्कार 2080 का लागि छानिएका उत्कृष्ट 5 श्रेष्ठ सूची अन्तर्गत पहिलो नम्बरमा पर्छ भक्तराज स्याङताङको डम्फुको आत्मलाभ। त्यस्तै गरी दोस्रोमा रहेको छ जीवन छेत्रीको नुनतेल। त्यस्तै गरी तेस्रोमा रहेको छ भावेश भुमरी र प्रणिता चामलिङको भावलिपि। त्यस्तै गरी चौथो नम्बरमा परेको छ मोहन मैनालीको मुकाम रणमैदान र पाँचौं नम्बरमा छनौट कृति रहेको छ सन्त्रासका 60 दिन, रोशन थापा निरवद्वारा लिखित कृति सन्त्रासका 60 दिन कृति पनि यस वर्षको मदन पुरस्कारका लागि छनौटमा परेको कृति अन्तर्गत पर्दछ। अब यी पाँचवटा मध्ये कसले बाजी मार्छ त्यो त केही दिनमा थाहा हुनेछ, जसको जानकारी म तपाईलाई यही हाम्रो च्यानल मार्फत गराउनेछु। कृपया च्यानल भिजिट गर्दै गर्नुहोला। ल त यो जानकारीसँगै अब भने विगत 10 वर्षमा मदन पुरस्कार प्राप्त गर्ने स्रष्टाहरूलाई सम्झने सजिलो ट्रिक म तपाईलाई बताउँदैछु, जसको लागि तपाईले यो लाइन सम्झिनुहोला। राधा विजय राम घनश्याम नि, अर्थात् राधा विजय राम घनश्याम पनि भनेर सम्झिनुहोला। पनिलाई नि पनि भनिन्छ नि। त्यस्तै गरी राधा विजय राम घनश्याम नि यो चन्द्रे भागेर नवविवाह गरे भनेर सम्झिनुहोस्। यसलाई म एकपल्ट फेरि भन्छु है त। राधा विजय राम घनश्याम नि यो चन्द्रे भागेर नवविवाह गरे। यसलाई तपाईले पनि एकपल्ट रिपिट गर्नुहोला। राधा विजय राम घनश्याम नि यो चन्द्रे भागेर नवविवाह गरे भनेर सम्झिनुभयो भने यो 10 वर्ष यता मदन पुरस्कार प्राप्त गर्ने स्रष्टाको नाम तपाईले सम्झन 10 सेकेन्ड पनि लाग्ने छैन, जसमा राधा राधा पौडेल, विजय विजय कुमार पाण्डे, रा रामलाल जोशी र घनश्याम घनश्याम कँडेल भइहाल्यो। निमा निलम कार्की निहारिका, यो भनेपछि योगेश राज र चन्द्रप्रकाश बानिया। यो चन्द्रे भागेर अर्थात् भगिराम इङनामलाई भागेर भनेर सम्झिनुहोला। भागेर नव नव नवराज लम्साल, नव विवेकको विवाह भनेर सम्झिनुहोला। नव विवाह गरे भनेर सम्झिनुभयो भने तपाईलाई 10 सेकेन्ड पनि लाग्ने छैन यो सजिलो ट्रिक सम्झनाका लागि। तपाईले पनि यसलाई ट्राई गर्नुहोस् है त। राधा विजय राम घनश्याम नि यो चन्द्रे भागेर नवविवाह गरे भनेर सम्झिनुहोस्, तपाई एकैछिनमा तपाईलाई याद हुनेछ। यो सजिलो ट्रिक मैले तपाईका लागि यहाँ प्रस्तुत गरेँ, तपाईले पनि ट्राई गर्नुहोला, एकैछिनमा याद हुनेछ। यसरी मैले आज तपाईलाई मदन पुरस्कार प्राप्त गर्न सफल सुरुका 5 जना स्रष्टा र अन्तिमका 10 जना स्रष्टालाई सम्झने सजिलो ट्रिकसहित आजको भिडियो सामग्री तयार गरेँ र सँगै तपाईका लागि मैले मदन पुरस्कार 2013 देखि हालसम्म अर्थात् 79 सम्म मदन पुरस्कार प्राप्त गर्न सफल स्रष्टा र तिनको कृतिको बारेमा पनि मैले यहाँ नोट तपाईलाई राखिदिएको छु। यो नोट तपाईले सरसर्ती हेर्नुहोला। यो हेर्नुभयो भने तपाईलाई सम्पूर्ण कुराको जानकारी यहाँ मैले राखिदिएको छु, त्यसैले यसलाई पनि अध्ययन गर्नुहोला। ल त साथी, यति नै थियो आजका लागि ज्ञानकुञ्जमा छुट्याइएको भिडियो सामग्रीको विषयवस्तु। तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्री कस्तो लाग्दैछ? विशेष गरी आजको ट्रिक सहितको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा साथीहरूमा सेयर गरिदिनुहोला, मन नपरेमा कमेन्ट मार्फत हामीलाई सुझाव दिनुहोला। अनि हाम्रो च्यानलमा अहिलेसम्म पनि जोडिनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गरी हामीसँग जोडिनुहोला। हामी तपाईका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीका साथमा आउने गर्छौँ। तपाई हाम्रो भेट फेरि पनि अर्को यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीका साथमा हुनेछ। आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।